नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। दर्शक महानुभावहरू, गुल्मी धूर्कोट गाउँपालिका वार्ड नम्बर 4 का कृष्ण दमाईकी छोरी जसको नाम मंगली र विष्णु नामबाट चिनिरहेकी बिस्नी दमाईको बारेमा भिडियोहरूमा धेरैमा हरेक युवाहरूको मन र मस्तिष्कलाई हल्लाइरहेको यो भिडियोहरू बनाउनमा म बाध्य भएको छु।
देश विदेश चर्चा
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ र हरियाली गुल्मी युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पार यस्तै यस्तै जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने नोटिफिकेसनलाई पनि दबाउनु होला, किन भन्दाखेरि हामीले यस्तै यस्तै नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने गर्छौँ। दर्शक महानुभावहरू, पछिल्लो समयमा गुल्मी धूर्कोट गाउँपालिका वार्ड नम्बर 4 कृष्ण दमाईकी छोरी जसको नाम मंगली विष्णु दमाईबाट चिनिँदै आइरहेकी ती व्यक्ति हुन् जसले आफ्नो शरीरलाई साथ नदिँदा पनि बाँचिरहेकी छिन् र 16 वर्षको उमेरमा 8 महिनाको गर्भ कसको हो भन्ने अझैसम्म पत्ता नलागेको छ।
यसैको बीचमा
दर्शक महानुभाव, धेरै साथीहरूले टीका टिप्पणी चलिरहेको छ। यसमा कसैले छोरा पायो, कसैले छोरी पायो, कसैले यति सहयोग गर्छु, कसैले पैसा सहयोग गर्छु, कसैले के धेरै कुरा आइरहेको छ। र अहिले मात्रै कुवेतबाट एकजना युवाले भनिराख्नु भएको छ कि मैले सहयोग गर्छु तर मैले पाल्छु ल्याउँछु भन्न चाहिँ मैले सकिरहेको छैन र भनेको पनि होइन। यसको लागि हामीले सम्बन्धित निकायसम्म पुगेर त्यसलाई बुझेर मात्रै बोल्नुपर्छ र मिडियामा त्यत्तिकै आएर र यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छ भन्दैमा भ्रम नफैलाइदिनु होला भनेर पनि आग्रह गर्नुभएको छ। दर्शक महानुभावहरू, म यो पनि भन्न चाहन्छु उहाँलाई धेरै धेरै धन्यवाद छ जो कुवेतबाट सहयोगको लागि अपेक्षा गर्नुभएको छ। सम्पूर्ण दर्शक महानुभावहरूले यो कुरा एकदमै राइट हो, खुसीको कुरा हो। जो देश विदेशबाट सहयोग गर्नु भनेको एउटा एकदमै राम्रो कुरा हो, त्यसको लागि धन्यवाद पनि टक्राउन चाहन्छु।
आउनु भनेको एउटा।
कुवेतका जो युवा एकदमै चर्चा परिचर्चामा हुनुहुन्छ उहाँलाई विशेष गरी धन्यवाद। र हामीले के भन्न चाहन्छौँ भने पार बिस्नी दमाई एउटा हुनसक्छ उहाँको गल्ती भएको हो, जो 8 महिनाको गर्भ लिएर आजसम्म के हेरिराख्नु भएको थियो भन्ने जस्ता कुरा टिका टिप्पणीहरूलाई पनि धेरै हामीले समर्पित गरेर हामीले कुनै पनि व्यक्तिलाई केही आवाज बोल्छौँ, केही हामीले मिडियामा प्रस्तुत गर्छौँ भने त्यसलाई सम्बन्धित निकायसम्म पुगेर त्यसलाई बुझ्ने कोसिस गरेर यसको घटना कसरी भयो र के भयो र यसलाई के छ यसको रहस्य भनी तक बुझ्नुपर्छ र तबै नै हामीले मिडियामा प्रस्तुत गर्नुपर्छ। दर्शक महानुभावहरू, गुल्मीमा यस्ता घटना नहोलान् भन्न सकिँदैन, किन भन्दाखेरि दलितलाई हेप्ने चेप्ने धेरै हुन्छ गुल्मी जिल्लामा, यो हामीले ग्यारेन्टीको साथ भन्न चाहन्छौँ। गुल्मी धूर्कोट गाउँपालिका जसमा सम्बन्धित निकाय, जसमा आफन्त रिश्तेदार नजिकका आफन्त छिमेकीहरूले नै टाङ खिच्ने जस्तो काम भइरहेको छ। आफन्त नजिकका छिमेकीहरूले नै त्यो व्यक्तिको रहस्य खोल्नेमा र पछाडि तान्नेमा त्यो जो सहयोग आइरहेको छ त्यो सहयोग गर्नेमा मान्छेलाई पनि भ्रममा पारिराख्नु भएको छ। दर्शक महानुभावहरू, गलत हो जसले त्यो घटना घटायो, गल्ती हो जसले त्यो घटनामा समर्पित छ, तर अहिले जो दुःख पाइरहेकी छिन् ती नाबालिका जसको 16 वर्षको उमेरमा 8 महिनाको गर्भ अब 9 महिना पनि लागिसक्यो, त्यो गर्भ झर्नमा टाइम लाग्दैन, किनभने कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। दर्शक महानुभावहरू, अनि घरका आमा बुवाले भन्नुहुन्छ हामी तनावमा थियौँ, तनावमा पनि अझै हामीले केही कुरा सम्झाउने बुझाउने गर्दा म झुन्डिएर मर्छु भन्छ बिस्नीले, त्यो हामीले केही पनि कदम उठाउन सकेनौँ भनेर मिडियामा प्रशस्त मात्रामा रोएको देख्छौँ। दर्शक महानुभावहरू, कसैको विडम्बना हामीले कसैले मजाकमा लिनु हुँदैन। दर्शक महानुभावहरू, गुल्मी यस्ता घटना नघट्लान् भन्न सकिँदैन, भोलिका दिनमा हाम्रा चेलीबेटी पनि यस्ता घटना हुन सक्छन्। त्यही भएर हामी अब सचेत रहनेको अवस्था आएको छ। हामीले सम्बन्धित निकायसम्म गएर बुझ्ने र त्यस घटनालाई को छ सामेल, कसले घटायो यस्ता घटना जसमा धेरै मिडियाकर्मीहरू उहाँ पुगिसक्नु भयो र पनि किन पछि हटिराख्नु भएको छ, हरेक मिडियाहरू हरेक व्यक्तिले किन काम गरिराख्नु भएको छैन भन्ने कुरा सवाल पनि उठ्न सक्छ। सहयोग पनि गएको थियो, सहयोगमा सहयोग त खाएर सक्यो, दाल चामल रोटी त खाएर सक्यो, त्यो जो बच्चा छ जो पेटमा बचिरहेको छ त्यसले भोलि बिहानको भविष्यमा राम्रो काम गर्ला भन्न सकिँदैन, नगर्ला पनि भन्न सकिँदैन। के बन्छ के बन्दैन त्यो कुरा होइन, त्यो हो कसले गर्यो त्यो बलात्कार, त्यसको बलात्कारमा को समर्पित छ, त्यसलाई बाहिर निकाल्नुकै ठुलो कुरा हो। दर्शक महानुभावहरू, जुन मिडिया गएर जो पहिलो मिडिया बनाउनु भएको थियो, जो जीटीभी गुल्मी, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले नै यो कामलाई सफल पार्न सक्नुहुन्छ भन्ने आशा छ। सम्बन्धित निकाय, नजिकका पुलिस, मिडिया कर्मीहरूसँग मिलेर र नजिकका गाउँ वडा अध्यक्ष सम्पूर्णसँग कुरा गरिराख्नु भएको छ र त्यो मिडियालाई हामी कसैले पनि खिच्ने कोसिस नगरौँ, उहाँलाई सपोर्ट दिने कोसिस गरौँ र नयाँ नयाँ कुरा लिएर र यो सहयोग आउँदैछ, छोरा जन्मियो, यहाँ दुःख पायो, यस्तो खुल्यो उस्तो खुल्यो चाहिँ नभनिदिनु होला। किनकि मेरो घर गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 दौघा निवासी, हाल म दिल्लीबाट बोलिरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरू कुनै पनि मिडियामा आएर बोल्नुहुन्छ भने पर आफ्नो पुरा जानकारी दिनुहोस् र तपाईँले के बोलिराख्नु भएको छ भने पर त्यसको प्रत्यक्ष रूपमा जानकारी हुनपर्छ र को हो, के हो, कसरी बोलिरहेको छ त्यो जानकारी पनि हुनुपर्छ। दर्शक महानुभावहरू, एउटा दलित हुनको कारणले दलितको दलितले नै मन बुझ्छ भन्ने जस्ता कुराहरू तपाईँहरूको टिका टिप्पणी चल्न सक्छ। दर्शक महानुभावहरू, त्यही भएर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र हाम्रो भिडियोलाई मन पराउनुहोस् या मन नपराउनुहोस्, तर हेरेर बुझिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै यस हरियाली गुल्मी युट्युब च्यानल मार्फत तपाईँहरूलाई सचेत गराउँदै र बिस्नी दमाईको जो घटनामा समर्पित हुनुहुन्छ उहाँलाई सम्बन्धित निकायसम्म पुगेर उहाँलाई पक्राउ गर्ने र जेलमा जकाउने जस्ता काम हुन भएनन् भने पर हामीले यस्ता कार्यहरू गर्न बन्द गर्नुपर्छ। जो मिडियामा आएर र प्रशस्त मात्रामा फोटा अडियोबाट हामीले समर्पित गर्छौँ, भिडियो सार्वजनिक गर्छौँ र भाइरल हुने कोसिस गर्छौँ, त्यतापट्टि जानुभन्दा पहिला नै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सम्बन्धित निकायसम्म गएर त्यो घटनामा समर्पित भएर र त्यो बुझ्ने कोसिस गरेर मात्रै हामीले न्युज बनाउनुपर्छ भन्न चाहन्छु। हस्त नमस्कार। अहिले पनि म धेरै टाइम लिएको छु, यति भन्दै बिदा।